नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ। नेपालले युरोपेली मुलुक रोमानिया र जर्मनीसँग श्रम सम्झौता गरेको छ। विक्रम सम्वत 2080 असोज 19 गते रोमानियासँग र असोज 23 गते जर्मनीसँग श्रम सम्झौता गरेको छ। नेपालले श्रम सम्झौता गरेको रोमानिया पहिलो युरोपेली देश हो। आजको श्रृङ्खलामा हामीले रोमानिया देशसँग सम्बन्धित विभिन्न जानकारीहरू जस्तै भिजा सम्बन्धी, मुद्रा, भाषा, ल्याङ्ग्वेज र आदि रोजगारीका क्षेत्रहरू, कमाई, रोमानियाबाट अन्य युरोपियन देशहरूमा जानको लागि मिल्छ या मिल्दैन, रोमानिया जाने प्रोसेस लगायत सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई युरोपियन देशहरूमा जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्ट बनाउनु परेमा हामीहरूलाई डिस्क्रिप्सनमा गएर इमेल गर्नुहोला, हामीहरू सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। रोमानिया पूर्वी युरोपमा अवस्थित छ। यसको सिमाना दक्षिणमा बुल्गेरिया, उत्तरमा युक्रेन, पश्चिममा हङ्गरी र दक्षिणमा सर्बिया र माल्दोभासँग जोडिएको छ। यस देशको क्षेत्रफल 2,38,357 वर्ग किलोमिटर रहेको छ। यो एउटा युरोपियन देश हो। यहाँ करिब 1 करोड 97 लाख जनसङ्ख्याहरू बसोबास गर्छन्। यहाँको सबैभन्दा ठुलो सहर र राजधानी बुचारेस्ट हो। यो एउटा उच्च आयु भएको विकसित देश हो। अर्थव्यवस्था र मुख्य रूपले सेवा अवस्थाहरूमा यो देश रहेको छ। नेपालमा जस्तै रोमानियामा पनि सरकारको प्रमुख प्रधानमन्त्री र राज्यको प्रमुख राष्ट्रपति रहेको छ। कार्यालयहरू प्रधानमन्त्री र राष्ट्रपतिले दुवैले सञ्चालन गर्छन्। रोमानिया र नेपालको समय भिन्नता 3 घण्टा 45 मिनट रहेको छ। नेपाली समयको भन्दा 3 घण्टा 45 मिनट छिटो रहेको छ। रोमानियामा प्रयोग हुने मुद्रालाई लिउ भनिन्छ। एक रोमानियन लिउ बराबर नेपाली 29 रुपैयाँ हुन जान्छ र यहाँ बढी प्रयोग हुने भाषा रोमानियन हो र यहाँ बढी बोल्ने भाषा रोमानिया हो। यहाँका स्थानीयहरूले रोमानियन भाषा बढी प्रयोग गर्छन्। यसैगरी हङ्गेरियन रोमानियाको अर्को भाषा हो। यसबाहेक रोमन, जर्मन, टर्किस, सर्बी र अङ्ग्रेजी भाषा पनि बोलिन्छ। यो देशमा इसाई धर्म मान्नेहरू धेरै छन्। रोमानियाको हावापानी गर्मी दुवै खाले हुन्छ। गर्मीमा पनि 25 डिग्री सेल्सियस र 35 डिग्री सेल्सियस तापक्रम हुन्छ। जाडोमा भने -10 डिग्री सेल्सियससम्म हुन्छ। पानी वर्षभरि नै पर्छ। रोमानियाको भिसा सम्बन्धी केही जानकारीहरू प्रस्तुत गरौँ। रोमानियामा 90 दिनभन्दा लामो अवधिको लागि बस्न चाहने विदेशी नागरिकहरूले लामो बस्ने भिजा, लङ स्टे भिसाको लागि आवेदन दिन पर्छ। रोजगारीका लागि भने रोमानिया वर्क भिजा एप्लाई गर्नुपर्छ। रोजगारीका लागि भने रोमानिया वर्क भिजा अप्लाई गर्नुपर्छ। यो भिजा रोमानियाले कम्तीमा सशुल्क रोजगारीको लागि जाने विदेशीको नागरिकहरूको लागि जारी गरिन्छ। रोमानियाको वर्किङ भिजा प्राप्त गर्न रोमानियन इमिग्रेसन अथोरिटीबाट वर्क पर्मिट जारी गर्नुपर्छ। यो वर्क पर्मिटको लागि रोमानियन तपाईहरूको रोजगारका लागि तपाईहरूको तर्फबाट आवेदन दिनपर्छ। वर्क पर्मिट प्राप्त गरेपछि आफ्नो देशबाट रोमानिया वर्किङ भिजाको लागि आवेदन दिन सक्नुहुन्छ। रोमानियामा रोजगारीका क्षेत्रहरू जस्तै होटल, रेस्टुरेन्ट, घरको काम, हाउसकिपिङ, बच्चाहरूको रेखदेख, निर्माण क्षेत्र, कन्स्ट्रक्सन, कृषि, एग्रिकल्चर रहेको छ। यहाँ प्रति हप्ता औसत कामको अवधि 40 घण्टा अर्थात् दैनिक 8 घण्टा तोकिएको छ। सामान्य काम गर्ने दिन सोमबारदेखि शुक्रबार बिहान 9 देखि 5 बजेसम्म रहन्छ। यहाँ काम गर्ने मानिसहरूले सरदरमा 3300 रोमानियन ल्युप सरदर 95,000 नेपाली रुपैयाँ जति तोकिएको छ। रोमानियामा काम गर्ने श्रमिकहरूले वर्षमा कम्तीमा पनि 20 दिन तलबी बिदा पाउने व्यवस्था रहेको छ। वर्किङ भिजामा गएका नेपालीहरू रोमानिया बाहेक युरोपका अन्य देशहरू प्रवेश गर्न पाउँदैनन्। युरोपका अन्य देश जान पाएमा त्यो देशको भिजा लिन पर्ने हुन्छ। कि युरोपियन भए पनि रोमानिया सेन्जेन क्षेत्रभित्र पर्दैन। स्वतन्त्र रूपमा मानिसहरूको आवत जावत सँगै सामानहरू सिमाना वारपार गर्न सक्ने गरी युरोपका विभिन्न 27वटा देशहरूमा बिना रुकावट आवत जावत गर्न पाउँछ। तर रोमानिया सेन्जेन क्षेत्र सदस्य नभएको कारणले रोमानियाको भिजाले युरोपका अन्य देशहरूमा यात्रा गर्न पाइँदैन। सन् 2007मा युरोपेली सङ्घमा सामेल भए सँगसँगै रोमानियाले युवा पलायनको समस्या भोग्दै आएको छ। बस्ने र काम गर्ने अधिकार पाए सँगसँगै लाखौं देश छाडेर विदेश गइरहेका छन्। देशमा कामदारको अभाव परिपूर्ति गर्न रोमानियाले एसियाली देशहरूमा पनि श्रमिकहरू लैगइरहेको छ। रोमानियामा एसियाली कामदारहरू जस्तै भियतनामी, भारतीय, नेपाली माग होटल, रेस्टुरेन्ट, बच्चाहरूको रेखदेख, कन्स्ट्रक्सन, एग्रिकल्चरमा आउने गरेको छ।
कामदारहरूले रोमानिया गइसकेपछि गर्न नहुने कार्य जस्तै लागु पदार्थ ओसार पसार प्रयोग गर्न नहुने, गैर कानुनी रूपमा नबस्ने, आफ्ना कागजात नवीकरण गरिरहने, गैर कानुनी कारोबार नगर्ने, श्रम कानुनी नतोड्ने कार्यहरू रोमानियामा गइसकेपछि गर्न नहुने कार्यहरू पर्दछ। रोमानिया संस्थागत रूपमा म्यानपावर व्यवसायीले वैदेशिक रोजगारीमा श्रमिक पठाउन पाउने गरी सरकारले खुल्ला गरेको देश हो। यो देशमा श्रमिक पठाउन कुन म्यानपावर कम्पनीले कुन कुन काम माग ल्याएको छ र के कस्ता सेवा सुविधा पाइन्छ भन्ने जानकारी वैदेशिक रोजगार व्यवस्थाको वेबसाइटमा गएर थाहा पाउन सकिन्छ। यसका लागि विभागको वेबसाइट www.dovfe.gov.np मा गई वैदेशिक रोजगारीको खोजी लेखिएको ठाउँमा क्लिक गरी आफूलाई आवश्यक परेको जानकारीहरू खोज्न सकिन्छ। नेपाल र रोमानिया बीच 19 असोज 2080 मा श्रम सम्झौता भएसँगसँगै दुई देश बीच श्रम सम्झौता भएर रोमानिया काम गर्ने नेपाली सुरक्षा, रोमानियामा काम गर्ने नेपालीको सामाजिक सुरक्षा लगायत रोमानिया नागरिक सरह सेवा सुविधाको सुनिश्चित गरेको छ। श्रम समझदारी कार्यान्वयनमा गएपछि अहिले लाग्दै आएको चर्को लागतको व्यवस्थापन हुने श्रम मन्त्रालयले जनाएको छ। रोमानिया जाने श्रमिकको भर्ना शुल्क रोजगारदाताले नै तिर्ने गरी छलफल अघि बढिरहेको छ। युरोपेली मुलुक रोमानियामा सेवा क्षेत्र, कृषि, एग्रिकल्चर, उत्पादन, कन्स्ट्रक्सन श्रमिकहरूको माग उच्च रहेकाले नेपालीहरूको लागि उपयुक्त गन्तव्य हुन सक्ने वैदेशिक रोजगार विज्ञहरूको भनाइरहेको छ। यसअघि युरोपेली देशहरूमा श्रम सम्झौता नगरे पनि नेपालीहरू विभिन्न एजेन्ट मार्फत मोटो रकम बुझाएर विदेश जाने गरेका थिए। त्यसरी युरोपको चाहनाले विदेशिँदा पीडितले विभिन्न शास्ति, दुःख, कष्ट भोग्नु परेको थियो। त्यसैले चाहिँ युरोपेली देशहरूमा संस्थागत रूपले जान सक्ने गरी सरकारले पहल गरेको हो। नेपाल र रोमानिया बीच श्रम सम्झौता नहुँदा पनि सबैभन्दा बढी नेपाली ती देशहरूमा पुगेका छन्। नेपाली कामदार युरोप पुगे लगत्तै पैसा त कमाउँछन्, विदेश पुग्ने आशाले धेरैले पैसा समेत फसाउने गरेका छन्। त्यसैले यसको समाधान नै युरोपेली मुलुकसँग श्रम सम्झौता गरेर जानु इच्छुक कोही पनि पीडित नहुन् भन्नका लागि सरकारले जर्मनी र रोमानियासँग श्रम सम्झौता गरेको हो। यस देशसँग सम्बन्धित अन्य जानकारीहरूतर्फ लागौं। रोमानियाको कुल क्षेत्रफलको 30.12% भूभाग जंगली क्षेत्रले ओगटेको छ। यहाँको मानिसहरूको औसत आयु 76 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा विश्वको 83औं स्थानमा पर्दछ भने जनसङ्ख्याको आधारमा भने 61औं स्थानमा पर्छ। यहाँको 54.6% मानिसहरू सहरमा र 45.4% मानिसहरू ग्रामीण भूभागमा बसोबास गर्ने गर्छन्। रोमानिया यस्तो देश हो जहाँ घर भाडामा बस्ने परम्परा नै छैन। यहाँका 96% मानिसहरूको आफ्नै घर रहेको छ भने मात्र 4% मानिसहरू अन्य देशबाट आएको हुनाले भाडामा बस्न बाध्य छन्। युरोप महादेशमा रहेको यो स्वतन्त्र देश मानिसहरू आफ्नो संस्कृति र परम्परालाई निकै मन पराउने गर्छन्। यसै कारण यहाँका 85% मानिसहरू आफ्नो देशको रोमानियन भाषा बोल्ने गर्छन्। विकासको आधारमा यो देश युरोपको उच्च स्थानमा पर्दछ। यो देशका मानिसहरू एकदमै शिक्षित छन् र भए पनि यहाँ अन्धविश्वास भने रहिरहेको छ। यहाँका सडक गुणस्तरीय छन्। देशका सबै कुना गुणस्तरीय सडकले जोडिएको छ। देशको पहिलो इलाकामा उत्तिकै राम्रो सडक छ, सडक सुविधा रहेको छ। देशका सबै कुना गुणस्तरीय सडकले जोडिएको छ। पहाडी इलाकामा पनि उत्तिकै राम्रो सडक सुविधा सबै रहेको छ। यो देशको राजधानी बुचारेस्टमा रहेको संसद भवन विश्वभर प्रख्यात रहेको छ। यो भवन विश्वको सबैभन्दा ठूलो संसद भवनको रूपमा परिचित भएको छ। यो भवनको लम्बाइ 240 मिटर रहेको छ भने चौडाइ 270 मिटर रहेको छ र उचाइ 284 मिटर रहेको छ। यो भवनमा 12वटा अन्य भवनहरू पनि जोडिएका छन्। यो भवन निर्माण गर्न 4 मिलियन युरो खर्च भएको थियो। रोमानियाका मानिसहरू फूल निकै मन पराउने हुनाले आफ्नो घर वरिपरि फूल रोप्ने गर्छन्। जाडो सिजनमा रोमानियामा एकदमै चिसो हुने भएकाले यहाँ फलफूलहरू, बोट बिरुवाहरू बचाउन निकै गाह्रो हुने गर्छ। गर्मी मौसममा यहाँको वातावरण निकै मन र रमाइलो हुने गर्छ। यो देशको राजधानी बुचारेस्टमा विश्वको सबैभन्दा ठुलो बुक स्टोर रहेको छ। यो बुक स्टोर सन् 2015 मा स्थापित भएको हो। यहाँ आउने जुन कोही पनि एउटा बुक पढ्छन्, स्टडी गर्छन् र बुक किनेर जान्छन्। इन्टरनेटको कुरा गर्ने हो भने यस देशको जुनसुकै कुनामा द्रुत गतिमा इन्टरनेट सुविधा रहेको छ। यहाँ 22,298 किलोमिटर लामो रेलमार्ग पनि रहेको छ। यहाँको सानोभन्दा सानो गाउँ पनि रेलद्वारा जोडिएको छ। यहाँको यातायात सेवा एकदमै राम्रो छ। यहाँको यातायात सेवा निकै सस्तो छ। सन् 2013 मा यहाँ विश्वको सबैभन्दा ठुलो झन्डा बनाइएको थियो। यो झन्डाको लम्बाइ 349 र चौडाइ 227 मिटर रहेको थियो। यहाँका मानिसहरू गीत सङ्गीतका पारखी रहेका छन्। यहाँका गाउँमा आफ्नै किसिमको परम्परा सुन्न पाइन्छ।
यो देशका मानिसहरू नृत्य गर्न पनि उत्तिकै मन पराउँछन्। यहाँ सानोभन्दा सानो चाड पनि ठूलो उत्सवका रूपमा मान्न सकिन्छ। रिसोर्ट अफ रोमानिया रोमानियाको पहाडी क्षेत्रमा अवस्थित छ। यहाँ रहेको विकट वाटरफलले विश्वको कुनै पनि देशहरूका पर्यटकहरूलाई आकर्षण गर्ने गर्छ। गर्मी मौसममा यहाँ पैदल यात्राका लागि विश्वभरिका पर्यटकहरू आउने गर्छन्। यदि तपाईँ वाइनको पारखी हुनुहुन्छ भने यहाँका रिसोर्टहरूमा निकै राम्रो वाइनको व्यवस्था गरिएको हुन्छ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। डेनमार्क 42,916 वर्ग किलोमिटरमा फैलिएको रहेको छ। यसको सिमाना युरोपका स्विडेन, नर्वे र जर्मनीसँग जोडिएको छ। यहाँको जनसङ्ख्या 58 लाखको हाराहारीमा रहेको छ भने यो देश जनसङ्ख्याको हिसाबले हेर्ने हो भने विश्वको 115 नम्बरमा पर्छ। यहाँको जनघनत्व 137 प्रति वर्ग किलोमिटर रहेको छ। यहाँका 88% मानिसहरू सहरमा बसोबास गर्छन् भने 12% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्छन्। यो देशको आधिकारिक भाषा डेनिस हो। यहाँका नागरिकहरू देशको नियम पालना गर्नको मानिसको सूचनामा विश्वको पहिलो नम्बरमा पर्छन्। यहाँका सडकहरू निकै सफा छन्। यहाँ ट्राफिक नियम पूर्ण रूपमा पालना गरिन्छ। यहाँका मानिसहरूको विचारमा नियम पालना गर्नु भनेको सभ्यताको परिचय दिनु हो। डेनमार्कमा एउटा अचम्मको परम्परा छ। यहाँका मानिसहरूको 25 वर्षसम्म बिहा नभएमा उनीहरूलाई 25औं जन्मदिनमा दालचिनीको धुलो शरीरभरि खनाइदिने चलन छ। यदि 30 वर्ष 35 वर्षसम्म विवाह नगरेमा 30औं जन्मदिनमा कालो मरिचको धुलो शरीरभरि खनाइदिने चलन रहेको छ। यो देश आर्थिक रूपमा सम्पन्न छ। यहाँका मानिसहरू आफ्नो दैनिक आवत जावतका लागि गाडीभन्दा पनि धेरै साइकलहरू, बाइकहरू प्रयोग गर्छन्। यहाँका मानिसहरू शिक्षित र वातावरणप्रति सजग भएकै कारण वातावरण प्रदूषण छैन। यो देशको राजधानी सहरको नाम कोपनहेगन हो। यहाँका मानिसहरूको विचारमा सरसफाई पहिलो प्राथमिकतामा पर्छ। त्यसैले यो देशको मानिसहरू कोही पनि बेरोजगार छैनन्। कोही आफ्नो व्यापार व्यवसाय गरिरहेका छन् भने कोही कार्यालयमा काम गरिरहेका छन्। यो देशका मानिसहरू आर्थिक रूपमा सम्पन्न छन्। यिनीहरूलाई स्वास्थ्य र शिक्षामा कुनै चिन्ता छैन। सबै कुरा सरकारले नै बेहोर्छ। जनतासँग उठाएको कर राज्यले जनताको स्वास्थ्य र शिक्षाको लागि खर्च गर्छ। यस अर्थमा जनता कम र सचेत नागरिक धेरै भएको देशको रूपमा डेनमार्कलाई लिन सकिन्छ। डेनमार्कको झण्डालाई विश्वको सबैभन्दा पुरानो झण्डाको रूपमा लिन सकिन्छ। सन् 1219 मा देशको झण्डाको डिजाइन गरिएको थियो। यो देशमा वर्षैभरि नै द्रुत गतिमा हावा चल्छ। तेज हावा चल्ने भएकै कारणले गर्दाखेरि बाहिरका मानिसहरूलाई यहाँ जीवन शैली चलाउन कठिन जस्तो लाग्छ, तर त्यसो छैन। ग्रिनल्यान्डलाई पनि सन् 1953 मा यही देशको भूभागमा घोषित गरिएको थियो। यहाँ विश्वको सबैभन्दा ठुलो द्वीप रहेको छ। यहाँ 80% भूभाग चाहिँ बरफले ढाकेको छ। सन् 1946 मा अमेरिकाको 100 मिलियनमा ग्रिनल्यान्ड किन्ने प्रस्ताव राखिएको थियो, तर यो देशको जनताहरूले नमानेपछि यसको विपरीत रहेकाले डेनमार्क सरकारले यो प्रस्ताव अस्वीकार गर्यो। यो देशमा एउटा अचम्मको नियम छ। अन्य देशहरूमा आफ्नो देशको झण्डा जलाए गैरकानुनी मानिन्छ र त्यसको यहाँ ठिक विपरीत छ। यहाँ आफ्नो देशको झण्डा जलाएमा कुनै कानुन लाग्दैन, तर अन्य देशको झण्डा जलाएमा 3 वर्षसम्म कैद सजाय भोग्नुपर्ने हुन्छ। यो देशको शैक्षिक स्तर धेरै राम्रो भएको कारणले गर्दाखेरि यहाँका मानिसहरूले धेरै नोबेल पुरस्कार पाउने गर्छन्। जनसङ्ख्याको आधारमा हेर्ने हो भने यो देश विश्वको सबैभन्दा धेरै नोबेल पुरस्कार प्राप्त गर्ने देशको पहिलो नम्बरमा पर्छ। क्षेत्रफलका आधारमा सानो भए पनि विकासका आधारमा यो देश धेरै अगाडि छ। आम नागरिकहरू पौडी खेल्न जान्छन्। अन्य देशका विद्यालयमा पौडी खेल्ने शिक्षा हुँदैन भनेपछि यहाँ पौडी शिक्षा भने अनिवार्य छ। पाठ्यक्रममा चाहिँ पौडी शिक्षा चाहिँ अनिवार्य रूपमा राखिएको हुन्छ। डेनमार्क राजतन्त्र भएको मुलुक हो। डेनमार्क सरकार पारदर्शी र न्यून भ्रष्टाचारका लागि चिनिन्छ। डेनमार्कका सबै कलेज र विश्वविद्यालयहरूमा निशुल्क शिक्षा उपलब्ध छ। डेनमार्कको राजधानी सहर कोपनहेगन हो भनेपछि साइकल चढ्ने संस्कृतिमा विश्व प्रसिद्ध छ। डेनिसहरू संसारभरि खुसी मानिसहरू भनिन्छ। डेनमार्कको अध्यागमन कानुनले अदक्ष कामदारको लागि श्रम बजार बन्द गरेको छ। उच्च दक्षता व्यक्तिहरूलाई 3 वर्षसम्मको प्रवेश आज्ञा दिइन्छ। डेनमार्कमा सवारी साधनहरू नेपालको भन्दा ठ्याक्कै अपोजिट दायाँतर्फबाट चलाइन्छ। डेनमार्कमा रेल, बस प्रशस्त मात्रामा उपलब्ध हुन्छन्। यो देशमा झन्डै 400 हाराहारीमा टापुहरू रहेका छन्। डेनमार्कको राजधानी सहर कोपनहेगनको बसोबासको लागि संसारकै राम्रो ठाउँ हो। संसारका सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको अग्र स्थानमा समेत डेनमार्क पर्छ। धेरै कर तिर्ने देश पनि डेनमार्कमै पर्छ। डेनमार्कले सन् 1945 मा संयुक्त राष्ट्रसङ्घ र सन् 1949 मा नेटोको सदस्य लिएको थियो र सन् 1953 मा संविधान संशोधन गरेर महिलाहरूलाई संसदमा स्थान दिने अधिकार प्रत्याभूति समेत गरेको थियो। कृषिको दृष्टिले हेर्ने हो भने डेनमार्क निकै उपयुक्त मानिन्छ। त्यसमध्ये उन्नत प्रविधि र आधुनिकरणले गर्दाखेरि खेतीपाती र पशुपालनले गर्दाखेरि डेनमार्क निकै फस्टाएको छ। खेतीका हिसाबले हेर्ने हो भने जौ, गहुँ, धान लगायत अन्न उब्जनी धेरै हुन्छ। जौ धेरै हुने भएकाले यहाँको बियरले प्रसिद्ध पाएको छ। घोडा पालन र भेडा बाख्रा पालन पनि एकदमै फस्टाएको छ। माछा पालनले पनि अर्थ योगदानमा एकदमै राम्रो योगदान दिएको छ। उन्नत कृषिका लागि डेनमार्क एकदमै राम्रो देश पर्छ। त्यति मात्र नभएर डेनमार्कमा आधुनिक विकसित उद्योग धन्दाहरू पनि उत्तिकै छन् र रासायन उद्योग, कपडा उद्योग, जहाज निर्माण, इन्जिनियरिङ, कार उत्पादनहरू यहाँ प्रशस्त मात्रामा रहेका छन्। उत्पादन हिसाबले हेर्ने हो भने बियर, काठ र कपडाहरूको उत्पादनहरूमा डेनमार्क एकदमै अगाडि छ। को आर्थिक कारोबार स्विडेन, जर्मनी र युरोपसँग हुने गर्छ। डेनमार्कमा बेरोजगारी दर एकदमै कम छ। पर व्यक्ति आयु झन्डै 80% भएको जन्मदर एकदमै कम छ। प्रशासनिक दृष्टिले हेर्दाखेरि डेनमार्क 5 भागमा विभाजन गरेको छ। नेपालमा जस्तै डेनमार्कमा पनि 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउँछन्। डेनमार्कमा हावाबाट बिजुली उत्पादन गर्छन् र हावाबाट उत्पादन गरेको अपुग हुने हुनाले डेनमार्कका नागरिकहरूले नेपाली नागरिकहरूलाई इमान्दार मान्छन् र माया पनि उत्तिकै गर्छन्। डेनमार्कमा अरू देशका नागरिकभन्दा नेपाली नागरिकहरूले काम पाउन सजिलो हुन्छ। नेपाली नागरिकहरूमध्ये धेरैले काम गर्ने हस्पिटालिटी क्षेत्र अर्थात् होटेल इन्डस्ट्रीहरू केही नेपालीहरूले धेरै क्षेत्रमा समेत लगानी गरेका छन्। त्यसो त वर्षमा 7-8 हजार डेनिस नागरिकहरू नेपाल घुम्न आउने गरेका छन्। 22वटा डेनिस सङ्घ संस्थाहरूले नेपालमा काम गरिरहेका छन्। डेनमार्कमा काम गर्ने नेपाली मध्ये नियम सङ्गतले काम गर्ने महिनामा नेपाली नागरिकहरूले महिनामा 2 लाख जति कमाउने गर्छन्। गैर कानुनी हिसाबले काम गर्ने हो भने 5-6 लाख समेत कमाउने गरेका छन्। डेनमार्कमा जन्मदर निकै कम छ। बुढाबुढीहरूको सङ्ख्या बढ्नु र बच्चा बच्चीहरूको सङ्ख्या कम हुँदै गएपछि यहाँको सरकारले नागरिकहरूलाई बच्चा जन्माउनको लागि अपिल गरिरहेको हुन्छ। विभिन्न सञ्चारहरू माध्यमबाट बच्चा जन्माउनको लागि प्रोत्साहन गरेको हुन्छ र विज्ञापन दिइरहेको हुन्छ। घाँस बास कपास तथा शिक्षा, स्वास्थ्य र रोजगार दिँदा पनि यहाँका नागरिकहरूले बच्चा पाउन चाहँदैनन्। बच्चा पाउन प्रोत्साहन गर्ने गरी त्यहाँको सरकारले जोडीलाई हरेक एक दिन विशेष बिदाको सहयोग गरेको हुन्छ। बालबालिका कम र बुढाबुढी बढी हुन थालेपछि सरकारले यस्तो अभियान चलाएको हो। डेनमार्क सरकारले आफ्ना नागरिकहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्था गरिएको छ। रोजगारी नभए पनि उनीहरूलाई बाँच्न चाहने सबै व्यवस्था गरिएको छ र सबै प्रकारका कामको समान पारिश्रमिक यो देशको सबैभन्दा राम्रो पक्ष हो। राज्यले विकास निर्माण गर्नुपर्ने पक्ष एकदमै राम्रो भएकाले नागरिकहरूको सेवालाई मुख्य बनाएको छ। यहाँ साइकललाई सबैभन्दा राम्रो यातायातको साधनको रूपमा लिन सकिन्छ। सडकको दायाँ बायाँ साइकलका लागि छुट्टै लेनको व्यवस्था गरिएको छ। त्यो लेनमा अरूले अवरोध गर्दैनन्। सरकारले नै ठाउँ ठाउँमा नागरिकहरूको लागि निशुल्क साइकलको व्यवस्था गरिएको छ। सरकारले नागरिकहरूको लागि हरेक चोक चोकमा साइकल पार्किङ र साइकल राख्ने व्यवस्था गरिएको छ। यातायातको कुरा गर्दा बस सेवा, मेट्रो, रेल, साइकल हरेक कुना कुनामा पुगेका छ। राज्यले सबै नागरिकहरूलाई गर्ने समान व्यवहारले गर्दा नेपालमा जस्तै धेरै धनी र गरिब छैनन्। समानताको हिसाबले हेर्ने हो भने उदाहरणीय मुलुकमा डेनमार्क पनि पर्छ। घरको अवस्था उस्तै उस्तै, आय स्रोत पनि उस्तै उस्तै र राज्यले प्रदान गर्ने सेवा सुविधा पनि उस्तै उस्तै। त्यसैले वास्तविक समाजवादको प्रयोग डेनमार्कमा गरेको पाइन्छ। डेनमार्कमा काम गर्ने कामदारहरूले मिनिमम मन्थली 17,000 डेनिस क्रोन कमाउने गर्छन्, जुन नेपालीमा कन्भर्ट गर्दा करिब 3,32,000 हुने गर्छ। राम्रो स्किल र वर्क एक्सपिरियन्स हुनेले माथि उल्लेख गरेको स्यालेरी भन्दा निकै बढी कमाउने गर्छन्। धेरै नेपालीहरू स्टुडेन्ट भिजामा गई डेनमार्क गई पढाइ र काम गर्ने गर्छन् भने केही नेपालीहरू विभिन्न माध्यमबाट वर्किङ भिजामा गई काम गर्ने गर्छन्। पछिल्लो समय डेनमार्कमा सिजनल भिजामा काउ फार्म, एग्रिकल्चर सेक्टरहरूमा समेत नेपालीहरू आफैले अप्लाई गरेर जान गरेको पाइएको छ। अन्त्यमा यदि हजुरहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा हामीहरूलाई यसै युट्युब च्यानलको डिस्क्रिप्सनमा गएर इमेल गर्नुहोला, हामीहरू सहयोग गर्नेछन्। अहिलेसम्म भिडियो हेरिदिएकोमा धन्यवाद।